धेरै स्वागत छ SP07 Darjeeling हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दमा। दर्शकवृन्द, अहिले म यहाँनिर भुइँचालेमा आएको छु। राष्ट्रिय राजमार्ग 10 धेरै दिनदेखि बन्द रहेको छ। तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि कालीझोडा सेती पुलदेखि यता अनि यसरी रवि झोडादेखि यता जुन प्रकारले डिस्ट्रिक्ट मेजिस्ट्रेट डिएम साहबले जुन नोटिफिकेसन निकाल्नु भएको छ, अहिलेसम्म राष्ट्रिय राजमार्ग 10 बन्द छ। दर्शकवृन्द, तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ, अहिले युद्ध स्तरमा यसरी मिसिनले, दुईवटा मिसिनले धेरै युद्ध स्तरमा काम भइरहेको हामी तपाईँलाई जानकारी गराउँछौँ। अनि राष्ट्रिय राजमार्ग 10 खोल्नका लागि अझै पनि धेरै समयहरू लाग्ने सम्भावना देखिएको छ। जुन यो धेरै पुरानो यसरी यो भिर हो अनि यहाँ धेरै पहिला पनि धेरै प्रकारले ल्यान्डस्लाइड हुने गर्थ्यो भने अनि केही बिचमा यो थमिएको थियो भने अहिले फेरि पनि यहाँनिर तपाईँले पछाडि देख्न सक्नुहुन्छ, अहिले विगतमा यो जमिन पुरा पूर्ण रूपले चाहिँ धस्केको थियो भने त्यो धेरै हटाउनुको लागि धेरै समय लागेको थियो। अहिले फेरि पनि मुनि पनि यसरी टिस्टा नदीले रोड कट भएको कारणले गर्दाखेरि अहिले युद्ध स्तरमा ब्याक कटिङ लगातार रूपले चलिरहेको छ। अनि कहिलेसम्म यो बाटो खोल्ने हो अनि यात्रीगणहरूलाई कहिलेसम्म यो एकदमै बाटोमा सुचारू रूपले चल्ने हो, यो एकदमै शोचनीय अवस्था भएर गएको छ। अहिले हामीले जानकारी पाएको अनुसार आज यसरी भर्खरै मात्रामा यो पिडब्लुका जो एसी साहब साथै यसरी एक्जिक्युटिभहरू यहाँबाट केही क्षण अगाडि उहाँहरू गइसक्नु भएको छ। तर यहाँनिर जुन प्रकारले काम भइरहेको छ, अझै लामो समय हजुरहरूलाई लाग्ने सम्भावना भएको हामी जानकारी गराउँछौँ। आउनुहोस् हामी अथवा अफिसियली टाइम यो बेलुका छुट्टी भएको कारणले गर्दाखेरि एनएचपिसी साथै रेलवेका विभिन्न अधिकारीहरू पनि यहाँबाट जुन अहिले ब्याक कटिङ भइरहेको छ, ब्याक कटिङ भएको जग्गाबाट केही यसरी हदमा यसरी बन्द भएको समय चाहिँ मानिसहरू अहिले पैदल आवत जावत गरिरहेको हामी तपाईँलाई जानकारी गराउँछौँ। तर जुन प्रकारको असुविस्ता धेरै अहिले राष्ट्रिय राजमार्ग 10मा भएको हामी जानकारी गराउँछौँ। विभिन्न अहिले यातायात आवत जावत गर्ने सानो पेसेन्जर भेहिकल साथै प्राइभेट अनि मालवाहन ट्रकहरूलाई अहिले असुविस्ता भइरहेको छ। तर युद्ध स्तरमा काम पनि चलिरहेको छ, हामी तपाईँलाई जानकारी पनि गराउँछौँ। दर्शक पनि तपाईँ रहेको छ भने दुईवटा मेसिनले यहाँनिर रोड यसरी तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर रोड क्लियर पनि गरिरहेको छ। माथिबाट जति पनि यसरी यो बोल्डरहरू माथिबाट कटिङ गरेर ब्रेकर लगाएर झारिरहेको छ भने साफसफाइ कार्य पनि युद्ध स्तरमा चलिरहेको छ। अनि धेरै लामो समय लाग्ने सम्भावना देखिएको छ। अनि यहाँनिर एउटा ठुलो काम गर्नु एउटा ठुलो एकदमै च्यालेन्जको रूपमा यहाँको जति पनि ठेकादारहरूले काम गरिरहेको छ, खतरा थियो। अनि अहिले केही हदमा यो जुन बेन्चिङ गरेर अलिक केही रोडहरू ब्याक कटिङ भएको छ भने, तर तपाईँलाई म देखाउन चाहन्छु दर्शक, यो माथिको जुन यो पहाड छ एकदमै यहाँनिर कटिङ भइरहेको छ। अनि यस प्रकारले यो पूर्ण रूपले कटिङ हुनको लागि धेरै समय लाग्ने हामी तपाईँलाई जानकारी गराउँछौँ। अवरमा उहाँहरूले ड्युटी अफ गरेर उहाँहरू सिलगढी होइन, यहाँनिर जुन पैदल उहाँहरू जानुहुँदैछ, मतलब आप लोग सिलगढी से मतलब ड्यूटी आते हैं ना इधर जो ध्यान में, अभी आप लोग को क्या दिक्कत हो रहा है सर? अभी तो जो ये रास्ता कट होने के बाद में क्या दिक्कत हो रहा है?
बहुत दिक्कत हो रहा है। हम लोग को 1.5 घंटा इसका बंद हो गया।
और एनएचपीसी का क्या मतलब एनएचपीसी में ये जो रात रोड कट होने के बाद में कितना दिक्कत है, क्या सामना करना पड़ रहा है?
बहुत दिक्कत है। हम लोग को आने में तेल ऑयल का भी दिक्कत हुआ, आगे का मैन पावर का भी दिक्कत है, आगे कंस्ट्रक्शन बन रहा है, वहाँ भी कंस्ट्रक्शन मटेरियल में नहीं जा पा रहा।
मटेरियल भी नहीं जा पा रहा है ना। इसलिए अभी आप लोग का भी इसमें एनएचपीसी में कोई आप लोग भी सेंटर का प्रोजेक्ट है ना, आप लोग कोई बात नहीं किया मतलब हाई लेवल?
ना, हम लोग मिनिस्ट्री ऑफ ट्रांसपोर्ट से बात किया था, जो रेलवे लेटर इरकॉन को अभी गेट सौंपा गया है।
आप भी एनएचपीसी का इंजीनियर हो है ना, आप सिविल इंजीनियर हो, और आपको क्या लगता है इसमें कितना समय लगता है, लगना चाहिए इसमें? अभी आप देखिए इसका जो हिसाब
देखिए, वर्केबल तो मेरे ख्याल से 10 दिन में हो जाना चाहिए।
बन्द भयो, बन्द भयो कि?
कितना लगेगा इसमें टाइम मतलब आपका हिसाब से?
चालु चालु।
10 दिन में ये।
लेकिन आप लोग को बहुत दिक्कत हो रहा है ना आना जाना?
फिर हम उठा कर देगा।
दिक्कत है।
मतलब हम लारा नहीं, वो नहीं पैदल कितना कितना बजे तक हो सकता है?
अब मतलब उधर में आप लोग का जो उधर से गाड़ी लेके आएगा क्या? ये और मुझे इसमें तो आना जाने में बहुत दिक्कत हो रहा है ना, इसमें जो रिक्स है ना, कैसे जाएंगे?
ठीक है, ठीक है, हो जाएगा थोड़े अभी अभी कैंसिल हो।
देखो तो कोई पैदल जाने की जगह नहीं है।
6:30 बजे।
आप लोग ऊपर से घूम के जाने से कैसा रहेगा?
7 बजे जाने दे देगा पक्का? 7 बजे से पहले हम बोलेगा नहीं आपको, ठीक है ना?
लेकिन मतलब इधर अभी
फिर मैं नहीं जाएगा वापस।
दर्शकवृन्द, अहिले विभिन्न रेलवे एनएचपिसीका कति यसरी जो अधिकारीहरू पनि ड्युटी अफ भएर उहाँहरू सिलगढी रहेको कारणले गर्दाखेरि उहाँहरूलाई आवत जावत गर्नुको लागि एकदमै असुविधा भइरहेछ।
जी, नहीं तो हम अभी जस्ट आप 10-15 मिनट आगे बिल्कुल ये ओपन था।
उहाँहरू यसरी सिटोङ सेल्पो हुँदै पिरिक डाँडा कालीझोडा हुँदै उहाँहरू सधैँ जाँदै थिए। आज उहाँहरू पनि साइडमा यहाँनिर हेर्नु अनि अझै उहाँहरूको हिसाबले पनि 10-15 दिन लाग्ने अनि एनएचपिसीलाई पनि अनि रेलवेलाई पनि अहिले ट्रान्सपोर्टेसनको एकदमै असुविस्ता भइरहेको हामीले जान्नमा पाएको छ दर्शकवृन्द।
हाँ, यहाँ पे थोड़ा क्रैक हो रहा था, कभी भी मतलब वो रिस्क हो ना, रिस्क है इसलिए।
अनि आज यो राष्ट्रिय राजमार्ग 10 धेरै लामो समयदेखि अहिले बन्द भइरहेको छ अनि काम लगातार रूपले चलिरहेको छ।
और भी है।
अरू अपडेटहरू पनि हामी तपाईँलाई दिँदै आउँदैछौँ। दर्शकवृन्द, अहिले तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।